एफिसीको किताब 2 अध्यायको 8-9 मा यसो लेखेको छ, किनभने अनुग्रहबाट, अनुग्रह चाहिँ परमेश्वरले दिने कुरा हो, विश्वास चाहिँ अनुग्रहले दिएको कुरालाई लिने कुरा हो। किनभने अनुग्रहबाट, अनुग्रह चाहिँ परमेश्वरको पाटो हो, विश्वास चाहिँ हाम्रो पाटो हो। अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। अर्को पद हेरौँ त, रोमीको किताब 3:24 यसो भन्छ, परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। हालेलुया। अब यो एफिसीको किताब 2 अध्यायको 8-9 पद र रोमीको किताब 3 अध्यायको 24 पदलाई हामीले हेर्ने हो भने यहाँ विश्वासद्वारा विश्वास गरेकै कारणले सित्तैमा उद्धार पाएको छौ, सित्तैमा धर्मी घोषणा गरेको छौ भनेर हामीलाई वचनले सिकाएको छ। तर अर्को पद अब हामी हेरौँ त, याकुबको किताब 2:24 मा। ल तपाईँलाई म सोध्न चाहन्छु, एफिसीको पुस्तक कसले लेख्नुभयो? पावलले। रोमीको किताब कसले लेख्नुभयो? पावलले। याकुब आफैले लेखे। याकुबले पनि यसो भनेको छ, तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। अघि पावलले भन्छ कर्मद्वारा होइन, विश्वासले सित्तैमा धर्मी भएका छौँ। याकुबले फेरि भन्दछ अब तिमीहरू विश्वासद्वारा मात्र होइन, कामले धर्मी ठहरिन्छौ। त्यसो भए अब हामीले कुन चाहिँ वचनलाई विश्वास गर्ने त? कि पावल सत्य हो कि याकुब सत्य हो? कि पावल र याकुब चाहिँ एक आपसमा विवादित अथवा विवाद गरेको, कि पावलको प्रकाशलाई याकुबले एक्सेप्ट नगरेको, कि याकुबको प्रकाशलाई पावलले एक्सेप्ट नगरेको, कि पावल र याकुबले विश्वास गरेकै प्रभु बेग्लै हो त? भन्नुहोस् त, कि पावलले विश्वास गरेको प्रभु बेग्लै हो, याकुबले बिलिभ गरेको प्रभु बेग्लै हो? त्यसमा किन यहाँनिर पावल र याकुब आपसमै अलिकति नमिलेको जस्तै देखिन्छ? तर बाइबलको वचन त मिल्छ, बाइबल त सत्य छ, परमेश्वरको वचन हो। त्यसो भए हामीले जहिले पनि बाइबललाई चाहिँ यसको कन्टेक्स्टमा बुझ्नुपर्छ। जब हामीले बाइबललाई यसको कन्टेक्स्टमा बुझ्दैनौँ भने अनि हामी चाहिँ रङ वेतिर लाग्छौँ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, पावल र याकुब बाजेको होइन, पावल र याकुबले बेग्लै बेग्लै प्रकाश पाएको होइन, पावल र याकुबको प्रभु बेग्लै होइन। किनकि पावलले पनि त्यही प्रभुलाई पछ्याएको, याकुबले पनि त्यही प्रभुलाई पछ्याएको, पावलले पनि त्यही प्रभुलाई विश्वास गरेको, याकुबले पनि त्यही प्रभुलाई विश्वास गरेको, पावलले पनि त्यही ख्रीष्ट यीशुकै प्रचार गरेको, याकुबले पनि उही यीशु ख्रीष्टकै प्रचार गरेको। तरै पनि पावल र याकुबको वचनको चाहिँ कन्टेक्स्ट छ। हामीले वचनलाई कन्टेक्स्टमा, सन्दर्भमा बुझ्नुपर्छ। हालेलुया। अब पुरानो करार पढेर बसे, सदुकी शास्त्री फरिसीले पढेर बसे, तर जब परमेश्वरको वचन डल्लै शरीरमा यीशु ख्रीष्ट भएर आउनुभयो नि, चिन्नै सकेन। अनि प्रभुले के भन्नुभयो? तिमीहरू दिनरात धर्मशास्त्रमा अनन्त जीवन पाइन्छ भनेर खोजी गर्दछौ। म त त्यो व्यक्तिहरू जसले यीशु ख्रीष्टलाई इन्कार गर्यो नि, शास्त्री सदुकी फरिसी, उनीहरूले पनि दिनरात धर्मशास्त्र पढ्थ्यो अरे, तर बुझेन। फेरि प्रभुले भन्नुभयो तिमीहरू दिनरात धर्मशास्त्रमा अनन्त जीवन पाइन्छ भनेर खोज्छौ, तर तिमीहरू म कहाँ आउनु चाहिँ इन्कार गर्छौ। त्यसो भए बाइबल पढ्नु एउटा कुरा हो, बाइबललाई बुझ्नु अर्को कुरा हो। अर्को पद हामी हेरौँ न, रोमीको किताब 4 अध्यायको, रोमी 4:1-8 हामी हेरौँ न। रोमी 4 छ 1-8 म पढ्न चाहन्छु। 4 अध्यायको 1-8 मा यसो भनेको छ, अब शरीर अनुसारका हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भनौँ त? यो पावलले भन्दैछ, यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए, हेर्नुहोस् है, यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन। किनकि पवित्र शास्त्रले के भन्दछ, अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने ज्याला हो, हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने, भन्नुहोस् त, भक्तिहीनलाई धर्मी ठहराउनु हुने, फेरि भक्तिहीनलाई धर्मी ठहराउनु हुने। अब म पढ्छु ल 4:5 पद। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। 6 पदमा भन्छ, परमेश्वरले कर्म बिना नै धार्मिक गर्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यका भन्छन्। भन्नुहोस् त, परमेश्वरले कर्म बिना नै धार्मिक गर्नुहुने मानिसलाई, फेरि परमेश्वरले के बिना, के बिना, के बिना? कर्म बिना, काम बिना। परमेश्वरले कर्म बिना काम बिना नै धार्मिक गर्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यका भन्छन्। त्यसो भने हामी कामले धर्मी भयो कि कर्म बिना विश्वासले धर्मी भयौँ? विश्वासले धर्मी भयो। यहाँ अब यसो भन्छ, अब तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन्, जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न। अब अर्को पद हामी हेरौँ न, याकुबको किताब 2 अध्यायको 20 देखि। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरेनन् र? तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास पनि क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। अब यहाँनिर हेर्नुहोस् त, अब पावलले पनि अब्राहमकै उदाहरण दिएको छ। अब्राहम कामद्वारा होइन विश्वासले धर्मी भयो भनेको छ। यहाँ फेरि याकुबले अब्राहमकै एक्जाम्पल दिएको छ, विश्वासद्वारा मात्र होइन कामले धर्मी भयो भन्छ। अब कसको कुरा पत्याउने त? अब यसले गर्दाखेरि चाहिँ यहाँनिर अब धेरै विश्वासीहरू कन्फ्युज भएको छ र आफूले राम्रो काम गरिन्जेल धर्मी भनेर मक्खै भएको छ, अलिकति मिस्टेक गर्ने बित्तिकै पापी भनेर, तुच्छ भनेर, अयोग्य भनेर आफूले आफूलाई कन्डेम गरेर बसिरहेको छ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी येशू ख्रीष्टको रगतद्वारा येशू ख्रीष्टलाई विश्वास गरेकै कारणले सित्तैमा धर्मी भएका छौँ, असल कर्मद्वारा होइन। किनकि पुरानो करारमा चाहिँ व्यवस्थाको 613वटा आज्ञा दिइन्थ्यो, अनि जसले त्यो आज्ञाहरू मान्थ्यो नि उसलाई चाहिँ नि घोषणा गरिन्थ्यो, स्याबास भनिन्थ्यो। तर नयाँ करारमा चाहिँ नि मानिसले सकेन, इभन पुरानो करारमा पनि नि नन अफ देम कसैले सकेन। That's why तपाईँलाई थाहा छ पुरानो करारमा 613वटा आज्ञा सँगसँगै नि बलिदान दिइन्थ्यो। किन दिएको त बलिदान? रगतले ढाक्नु पर्यो नि त। हालेलुया। त्यही भएर पुरानो करारमा चाहिँ you have to do, तपाईँले गर्नु पर्थ्यो। नयाँ करारमा चाहिँ डन भन्छ। पुरानो करारमा do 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 भन्छ, तैँले गर, तैँले गर, तैँले गर। नयाँ करारमा के भन्छ? डन, मतलब गरियो गरियो गरियो। हालेलुया। कसले गर्नुभयो? यीशुले गर्नुभयो। हालेलुया। त्यसो भए हामी धर्मी कि पापी, तुच्छ कि अयोग्य? हजुर, हामी तुच्छ कि अयोग्य? योग्य भन्नुहोस् न। तपाईँ शिर कि पुच्छर? तपाईँ पीडित कि विजेता? हालेलुया। हामी धर्मी हो। हामीलाई यीशु ख्रीष्टको धार्मिकता दिइएको छ। एक दिनको लागि होइन, एक महिनाको लागि होइन, एक वर्षको लागि होइन, अनन्तको लागि, येशू ख्रीष्टले दिएको धार्मिकताले जुन धर्मी बनाउँछ नि, त्यो चाहिँ नि तपाईँले नेक्स्ट गल्ती नगरिन्जेलसम्मको लागि होइन, अनन्तको लागि हो। तपाईँ धर्मी हो, तपाईँ पवित्र हो, तपाईँ योग्य हो। आमीन भन्नुहोस् न हो। हालेलुया। तर आज धेरैजना मानिसहरू आफूले आफूलाई अरू विश्वासीको छेउमा अलिकति सुपर क्रिस्चियन देखाउनुको लागि अरूलाई दोस्याउनुमा हतार हुन्छन् अनि सबैलाई पापी देख्छन्, आफू मात्रै धर्मी देख्छन्। होइन, उहाँलाई विश्वास गर्ने प्रत्येक विश्वासी यीशुको रगतले 100% धर्मी हो, 100% योग्य हो। हालेलुया। आत्माको लेभल, वचनको बुझाइ, बुझाउने वरदानमा कोही तलमाथि होला, तर धार्मिकताको कुरामा, पवित्रताको कुरामा, योग्यताको कुरामा सबै इक्वली हो। त्यसो भए उद्धार चाहिँ कसरी हुन्छ? हामी वचन हेरौँ त, यूहन्नाको किताब 3 अध्यायको 16 पद, ध्यान दिएर सुन्नुहोस् है। त्यसो भए उद्धार चाहिँ कसरी हुन्छ त? अब पावलले विश्वासद्वारा भन्दैछ, याकुबले विश्वासद्वारा मात्र होइन, कर्म पनि चाहिन्छ भन्दैछ। त्यसो भए उद्धार चाहिँ कसरी हुन्छ त? अहिले हामी निष्कर्षमा आउनेछौँ है, पावल र याकुबको विषयमा उद्धार चाहिँ कसरी हुन्छ, एकदम ध्यान दिएर सुन्नुहोस् है। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो। साथीलाई भन्नुहोस् त, एक मात्र पुत्र दिनुभयो, एक मात्र पुत्र दिनुभयो कि काम दिनुभयो? हजुर, कि नियम दिनुभयो कि काम दिनुभयो? के दिनुभयो? अझ ध्यान तपाईँ यहाँ छिरोस् है, के काम दिनुभयो कि तपाईँलाई यो गर त्यो गर भनेर भनिदिनु भयो? छ वचन सिम्पल छ क्या। हामीले बेसी गाजामुजा किन बनाउने हो? वचन जे छ त्यही पढाउँ न, यदि सजिलो छ। त्यत्तिकै विश्वासीलाई डर देखाएर स्वर्ग जाने विश्वासीलाई नर्कै जाला जत्तिकै पारिदिन्छ। हालेलुया। किनभने परमेश्वरले संसारलाई, सबैलाई, निमालाई, ग्रेसीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। पुत्रमाथि विश्वास गर्ने, यहाँ को को हुनुहुन्छ येशूमाथि विश्वास गर्ने? विश्वास गर्ने मात्रै, नगर्ने होइन। चर्च गएको थिए त भन्ने होइन, क्रिसमसमा दामी लाग्यो भन्ने होइन, घाँटीमा क्रुसका माला लगाएको थियो त भन्ने होइन, त्यो त फेसन पो लगाइदिन्छ। उहाँको पुत्रमाथि विश्वास गर्ने। हालेलुया। यहाँ को को हुनुहुन्छ येशू ख्रीष्टलाई विश्वास गर्ने? तपाईँलाई विश्वास छ उहाँ तपाईँको एकमात्र उद्धारकर्ता हुनुहुन्छ? के तपाईँलाई विश्वास छ उहाँ मात्रै तपाईँको मुक्तिदाता हुनुहुन्छ? के तपाईँलाई विश्वास छ उहाँ तपाईँको पाप बोकेर मर्नुभयो, चिहानमा गाडिनु भयो र पिताले 3 दिनमा बौरी उठाउनु भयो? के तपाईँलाई विश्वास छ? त्यसो भए सक्यो, सेटल डाउन, सेटल डाउन। मेरो श्रीमती र मेरो बिहा दर्ता भएको छ। यहाँ तपाईँले होइन, तपाईँ बुढाबुढी भनेर हुन्छ? बिहा दर्ता भइसकेको छ। येशू ख्रीष्ट र तपाईँको पनि आत्मिक तपाईँ दुलै हो। त्यसो भए दर्ता चाहिँ कहाँ छ त? पवित्र आत्मा। अब यहाँ एबिसिडीले फल्ना चिल्नाले भन्नु हुँदैन, यहाँ भइसक्यो, यहाँ दर्ता भइसक्यो। यहाँ बाइबल पढ्नुहोस् त, स्वर्गमा तिमीहरूको नागरिकता छ भनेको छ। होइन, नेपालको सरकारमा मेरो नागरिकता छैन, मेरो घरको हराए पनि दिन्छ नि त। किनकि नेपाल सरकारले के भन्छ? बोनी तामाङ भन्ने मान्छे मेरै मान्छे हो। पावलले के भन्छ? स्वर्गमा तिमीहरूको नागरिकता छ। मतलब के हो? स्वर्गले भन्छ कि शून्य मेरै हो। आमीन। सिपरा परमेश्वरकै हो, तारा परमेश्वरकै हो। यहाँ दुई तिनजनाले नभन्न फरक पर्दैन। हालेलुया। ल, को कोले बुझ्दैछ त्यसो गर्नुहोस् है। अर्को वचन हेरौँ न, प्रेरित 16:31। अनि तिनीहरूले भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। के काम गर्नुहोस्? के काम गर्नुहोस्?
कि रुनुहोस् कि फास्टिङ बस्नुहोस्, विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले के पाउनुहुनेछ? उद्धार पाउनुहुनेछ। तपाईँ र तपाईँको परिवारले के गरेर? विश्वास गरेर। के काम गरेर? काम गरेपछि त ज्याला पाइन्छ, उद्धार त वरदान हो। हालेलुया। क्रिसमसमा तपाईँले मलाई केही नगरिकन केही गिफ्ट दिनुहोस्, त्यो गिफ्ट भयो। तपाईँको घरमा बोलाएर एक हप्ताभरि अनि खन्नु लाउनु भयो भने त त्यो त गिफ्ट होइन नि त। त्यो त म त माग्छु नि, के हो पारा, खोइ खोइ त हाजिरा यहाँ त पुगेन त, यतिको हाजिरा यति हो, खै हेलो फेरि भनिदिन्छु सोनियालाई भनेर। हालेलुया। भनेपछि उद्धार वरदान हो सित्तैको, तर मूल्य चाहिँ येशूले चुकाउनु भयो। हालेलुया। तपाईँलाई म एउटा कुरा भन्छु ल, सोनिया छु, तपाईँको घर कहाँ हो? बेलबारी होइन? सबै कहाँ बस्छौ तिमी? 17। सिपोरा कहाँ बस्छौ? धरान 4। कन्फ्युज छैन नि होइन? सकिने बित्तिकै त्यहीँ पुग्छ नि होइन? कन्फ्युज भएको होस् त जहाँ पनि बस्दिन्छ। मैले के भन्नु खोजेको भने एउटा कन्फ्युज भएको मान्छेले नि अरूलाई पनि कन्फ्युजै पार्छ, उसले केही पनि गर्दैन। आज धेरैपल्ट विश्वासीहरूले उद्धार पाएको कुरामा कन्फ्युज छ, अनि आफै कन्फ्युज भएको मान्छेले अर्काको भएको पनि फ्युजलाई उडाउने मात्रै हो। अब आफै उद्धार पाएको भन्ने ग्यारेन्टी छैन भने उसले गएर के चाहिँ प्रचार गर्ला यीशुको बारेमा? ऊ आफै त जान्छु कि जान्न, म किन प्रचार गर्छु? म कन्फिडेन्स छु यीशुले गर्दा। हालेलुया। कन्फिडेन्स हुनुहोस्, निश्चित हुनुहोस्, ढुक्कै हुनुहोस्। यदि तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँको मुक्ति अनन्तका लागि हो। निश्चित हुनुहोस्, ढुक्कै हुनुहोस्। यो तपाईँको चर्च हो नि यो, होइन? कि कन्फ्युज छ? खोइ अब कन्फ्युज हुने अर्को हप्ता आउनु हुँदैन, जो ढुक्कैसित आइराख्नुहुन्छ त्यस्तै हो। हालेलुया। मत्तीको किताब 7 अध्याय 21 हेरौँ न ल। म अलिक पोइन्टमा आउँदैछु है, ध्यान सुन्नु होला। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्रै त्यो राज्यमा प्रवेश गर्नेछ। 24 होइन, 7:21 देखि पढ्नु त, पक्नु पक्नु ल। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुन्। अब हेर्नुहोस् है, डर देखाइन्छ क्या पुलपुरदेखि, मलाई प्रभु प्रभु भन्ने सबै पस्ने छैनन्, पिताको इच्छा पुरा गर्ने मात्रै पस्नेछन्। त्यसो भनिदिनु पर्यो नि त, what is the will of father. त्यसो भनिदिनु पर्यो नि त, को चाहिँ पस्छ त? यहाँ प्रभुले के भन्नुभयो? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने। 22 पदमा के भन्नु? त्यो दिन धेरैले मलाई प्रभु प्रभु भन्नेछन्। भनेपछि यो 21 पदको रहस्य 22मा पनि छ। को कोले बुझ्दै हुन्छ? बुझ्दैलाई मात्र है, न त अझै बुझाउँछु म। त्यो दिन धेरैले उहाँलाई के भन्नेछन् अरे? प्रभु प्रभु। कुन दिन? त्यो दिन। अनि यहाँ प्रभुले के भन्नुभयो? मलाई प्रभु प्रभु भन्ने, मतलब प्रभुले यो भनेको क्या, त्यो दिन धेरैले मलाई प्रभु प्रभु भन्ने छन्, तर त्यो दिन मलाई प्रभु प्रभु भन्ने चाहिँ प्रवेश गर्ने छैनन्। त्यसो को पस्छन् त? स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्रै। भन्नुहोस् न, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने। कसको इच्छा अरे? त्यसो भए अब हामी हेरौँ न त पिताको इच्छा के हो। वर्ष हेरौँ त हामी यूहन्ना किताब 6:40 पद हेरौँ त। किनभने मेरो पिताको इच्छा यही हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने। हालेलुया। छ त यहाँ त्यत्तिकै डर देखाएर तर्साएर कहाँ हुन्छ?
उद्धार पाएको मान्छेलाई कन्फ्युज पारेपछि कसले गएर सुसमाचार प्रचार गर्छ? हालेलुया। यीशुले के भन्नु, मेरो पिताको इच्छा यही हो कि पुत्रलाई हेर्ने, यीशुलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। हालेलुया। अब यता हेर्नु, त्यसो भए पिताको इच्छा के अरे? यहाँ हेरेर भन्नुहोस् न, पिताको इच्छा के अरे? फेरि पिताको इच्छा के हो? पुत्रलाई हेर्ने भनेको यीशुलाई चिन्ने र उहाँमाथि विश्वास गर्ने। यहाँ को को हुनुहुन्छ यीशुलाई विश्वास गर्नुभएको? हात यसो गर्नुहोस्। त्यसो भए तपाईँले पिताको इच्छा पुरा गर्नुभयो। त्यसो भए तपाईँ उहाँको राज्यमा प्रवेश गर्नुको लागि भ्यालिड भइसक्यो। ताली खोइ। हालेलुया, हालेलुया, हालेलुया। ल अब अन्तिममा आएको छु। हामी कसमा छौँ? पावल र याकुबमा छौँ। पावलले के भन्छ अरे? विश्वासले उद्धार पायो भन्छ। याकुबले के भन्छ? विश्वासले मात्र होइन, काम पनि गर भन्छ। त्यसो भने कि फेरि पनि याकुब र पावलले एकअर्कालाई ओभरटेक गर्नु खोजेको कि पावल र याकुबले बेग्लै बेग्लै प्रकाश पाएको हो कि पावल र याकुबले चाहिँ यो याकुबको कुरा के पत्याउ र मेरो पत्याउ भनेर भयङ्कर भएको हो कि पावल र याकुबले दुईजना नै कन्फ्युज भएको होइन? पावलले र याकुबले एउटै विश्वास गरेको, तर पावल र याकुबको पत्रको कन्टेक्स्ट बेग्लै छ। पावलले जब उद्धारको कुरा गर्छ नि विश्वासद्वारा, उसले नि परमेश्वरको अगाडिको कुरा गर्छ। तर जब याकुबले कुरा गर्छ नि कामद्वारा, उसले नि परमेश्वरको अगाडि होइन, मान्छेको अगाडि कुरा गर्छ। को कोले बुझ्नुभयो? मैले विश्वासद्वारा उद्धार पाएँ, परमेश्वरको अगाडि म धर्मी भएँ, तर यदि मेरो एक्सन चाहिँ जुर छ भने मान्छेले पत्याउला? लु भन्नुहोस् है, लु भन्नुहोस् न, तपाईँले प्रभुलाई पाउनु भयो अरे, गएर ड्याम के ड्याम मान्छे ढालेर आउनु भयो अरे, तपाईँले नि त्यहाँनिर 120 दिन फास्टिङ बसेर मरे पनि कसैले पत्याउँदैन तपाईँ धर्मी भनेर। को कोले बुझ्दैछ? त्यो पावलले चाहिँ नि हृदयभित्र घटेको आत्मिक कुरा भन्छ क्या, विश्वास र उद्धार पायो, नयाँ सृष्टि भयो। तर याकुबले चाहिँ नि हृदयभित्र घटेको आत्मिक कुरालाई मानिसको सामने पनि देखाउन भन्छ क्या। हालेलुया। मेरो फ्यामिली किन प्रभुमा आयो? तर म धर्मी कसरी भएँ? ड्रग खान छोडेर होइन नि, म धर्मी त विश्वासद्वारा भएँ, यीशुको रगतद्वारा भएँ। तर मेरो फ्यामिली कसरी प्रभुमा आयो? एक्सनद्वारा आयो। हालेलुया। त्यसो भए तपाईँको विश्वासले तपाईँलाई धर्मी बनाउँछ भने तपाईँको विश्वाससँग जब काम क्रियाशील हुन्छ नि, तपाईँको परिवारलाई, समाजलाई नि असर पार्छ। हालेलुया, हालेलुया, हालेलुया। तर चर्चले अझै नबुझेर सुसमाचारै अर्कै भएको छ क्या। प्रभुलाई पाएको छैन भने चाहिँ नि सुसमाचार यस्तो हुन्छ, तपाईँको कामले मात्र हुँदैन है, यो कुनै पनि कुराले हुँदैन। तपाईँ ईश्वरमा विश्वास गर्नुहोस्। अब त्यो मान्छेले विश्वास गरोस् त, निमा विश्वास गरोस् त, एक महिना चाहिँ छोड्दैला कि, एक महिना मात्र पुगेर बाइबल मात्र पल्टाओस् न, बाफ्रे बाप भोलि नै स्वर्गदूतै भइहाल्नुपर्छ, भोलि नै। विश्वास मात्र गरेर हुँदैन, काम गोस्पलै ट्विस्ट गरिदिए होइन। हामी धर्मी विश्वासले भएको, उद्धार विश्वासले पाएको, पवित्र विश्वासले भएको, मुक्ति विश्वासले पाएको। हालेलुया। त्यसो भए के राम्रो काम नगर्नु, गर्नु। यो तपाईँको परिवार पनि विश्वासमा आएको चाहनुहुन्छ भने। हालेलुया। मेरो श्रीमतीले मलाई 3-4 दिन अगाडि भनेको छ, मैले प्रभुलाई यति साह्रो खोजेको चाहिँ वास्तवमा तिम्रो जीवनमा आएको चेन्जले गर्दाखेरि भनेर। त्यसो भए मेरो विश्वासले मलाई धर्मी बनायो नि त। अब मेरो विश्वाससँग जब काम अथवा जिन्दगीमा त्यो काम एक्सन पनि आयो नि, अब मेरो श्रीमतीलाई पनि नि प्रभाव पार्न सुरु गर्यो। त्यही भएर यीशुले के भन्नुभयो, तिमीहरूको सुकर्म मानिसहरूले देखुन् र पितालाई महिमा गरून्। त्यसो भए सुन्नलाई मण्डली परिवार, तपाईँको विश्वासले तपाईँलाई बचाउनेछ, तपाईँको उद्धार गर्नेछ।
तर तपाईँको जीवनमा आएको परिवर्तनले नि तपाईँको समाजलाई नि ख्रीष्ट येशूलाई हेर्नुलाई सहायता गर्नेछ। हालेलुया। पावलले चाहिँ हामी कसरी विश्वासी हुन्छौँ त्यो भन्दैछ, विश्वास गरेर। याकुबले चाहिँ हामी विश्वासी हौँ भनेर कसरी हामीले अरूलाई देखाउँछौँ त्यो भन्दैछ। तपाईँले 3 बोतल रक्सी खाएर नालीमा सुत्नुभयो भने तपाईँको छिमेकीले प्रभुलाई पाउनु गाह्रो छ है, गाह्रो छ। तपाईँले बाउ र आमासँग चटचरी मुख लागेर बाउ र आमादेखि आँखादेखि आँसु झार्नुहुन्छ भने नि तपाईँको साथीले प्रभुलाई पाउनु मुस्किल छ। तपाईँले क्रिसमसमा ल्याएर यत्रो केक खुवाए पनि केही हुने भएको छैन, केक त खान्छ गइहाल्छ, तपाईँको एकछिन त हेरिबसेको हुन्छ। हालेलुया, हालेलुया। हाम्रो निमा छोराको परिवार अलि अलि गर्दा सबै मण्डली आइरहेको छ। किन? उसको जीवनमा विश्वास सँगसँगै काम पनि एक्टिभ भयो नि त, च्यालेन्ज छ क्या। हालेलुया। त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ धर्मी विश्वासले भएको, तर अब तपाईँले नि समाजमा नि प्रभाव पार्नु छ भने नि काम। अनि यो पनि फेरि आफ्नो कोसिसले आउँदैन, यो त आत्माको फल हो। प्रेम, नम्रता, धैर्यता आत्माको फल हो। फल चाहिँ नि रुखले नि, आँपको रुखले आँप फल्नुको लागि तपस्या बस्छ। आँपको रुखमा फल लाग्नुको लागि नि आँपको जरा नि माटोमा गाडेको हुनुपर्छ। यो फल भन्ने कुरा पनि नि यो तपाईँको कोसिसले अझ 40 दिन फास्टिङ बस्छु त्यसरी हुँदैन। तपाईँ नि ख्रीष्ट येशूमा जरा गाडी बस्नुपर्छ। तपाईँ लड्नु हुनेछ, तपाईँ कतिपल्ट चुक्नु हुनेछ। क्रिस्चियन भएर पनि एका रातै तपाईँ तुरुन्तै भइहाल्दैन, वर्षौँ वर्ष लाग्नेछ। त्यही भएर बाइबलले भन्छ धर्मी जन नि सातैपल्ट लड्दा पनि उठ्छ। तपाईँ उठिराख्नुहोस्, तपाईँ उठिराख्नुहोस्। तपाईँ यो हप्ता नुहाउनु भयो होइन, फेरि जिउमा फोहोर लाग्छ नि, अब नुहाउनु छोडिदिनुहुन्छ, फेरि नुहाउनुहुन्छ नि। त्यस्तै हो, विश्वासी भएर पनि धेरैपल्ट गलिन्छ, गल्ती गरिन्छ, मिस्टेक गरिन्छ, चुकिन्छ, तर पनि नि प्रभुमा आइराख्नुहोस्, आइराख्नुहोस्। म तपाईँलाई एउटा कुरा भनौँ, राम्रो भएर चर्च आउने होइन क्या, चर्च आउँदै गएपछि नि राम्रो हुँदै गइन्छ। कतिलाई प्रभुको बारेमा भन्नुपर्छ कि यस्तो भन्छन्, म त रक्सी खान्छु। अब उनीहरूले के सोध्छ भने रक्सी खाएर चर्च के जाऊँ भनेर। अनि म भन्छु तपाईँ खाँदै भए पनि आउनुहोस्, तपाईँ खाँदै आउनुहोस्, बरु ढलमल गर्दै भए पनि आउनुहोस्। जब एक दिन प्रभुको आत्माले छुन्छ नि सब जान्छ। हालेलुया, हालेलुया, हालेलुया। को कोले बुझ्नु भएको त्यसो गरिदिनुहोस्। वचन बुझ्दै हुनुहुन्छ होइन? कति राम्रो छ होइन? प्रभु कति असल हुनुहुन्छ होइन? प्रभुले के भन्नु, मेरो जुवा बोक सजिलो र हलुङ्गो छ। त्यही भएर कतिले म त पास्टर बाउ पहिला राम्रो हुन्छु अनि चर्च आउँछु भन्छ नि, शैतानले ती रोकिदिन्छ। किनकि मान्छे आफ्नो कोसिसले राम्रो हुँदै सक्दैन। जब एउटा मोबाइल त बिग्रियो भने मोबाइल दोकान खोज्नुपर्छ, नभए आफै खोलेर बनाए भइहाल्यो नि। जब अलिकति ग्यास्ट्रिक भयो भने त डाक्टर साहब, अब उसले विश्वास बिर्स्यो, उसले घोषणा बिर्स्यो। अब उसलाई शनिबार चाहिँ घोषणामा पुरा विश्वास थियो, अलिकति पेट दुख्यो उसलाई अब ओमिप्राजोलमै विश्वास आइसक्यो, एउटा ट्याब्लेट चाहिँ खाइदियो। हालेलुया, हालेलुया। सुन्नुहोस् है, पावलले चाहिँ नि निमा सबै अनुग्रहद्वारा हामीले यीशुलाई चिन्यौँ विश्वासद्वारा भन्ने कुराको बारेमा बोल्नुहुन्छ भने याकुबले चाहिँ नि असल कर्मद्वारा अब संसारलाई यीशु कसरी चिनाउने यो विषयमा बोल्नुहुन्छ। आमीन भन्नुहोस् न, हालेलुया। ल अब अन्तिममा लु, अनुग्रह र विश्वास उद्धारको जरा हो। कसले बुझ्नुभयो? खोइ त कोही बोल्नु भएन। अनुग्रह र विश्वास उद्धारको के हो? जरा हो। अब सुन्नुहोस् है, तपाईँको जीवनमा आएको चेन्जेसहरू चाहिँ, असल कामहरू चाहिँ नि फल हो।
फल हो। त्यसो भए फल फलेपछि जरा पलाउँछ कि जरा हानेपछि फल लाग्छ? हजुर, त्यसो भए हामीले ध्यान केमा गर्नु पर्यो? जरामा। जरा बलियो पार्नुहोस्, जरा दह्रो पार्नुहोस्, घोषणा गर्नुहोस्, विश्वास गर्नुहोस्, म यीशुको रगतले विश्वासद्वारा म धर्मी हो, म धर्मी हो, म धर्मी हो, म धर्मी हो, म धर्मी हो। धर्मी भन्दा भन्दा यो खानु मन पर्दैन। भन्नुहोस् त, दिनमा 100 पल्ट, दिनमा 20 पल्ट सिगरेट तान्नेले दिनमा 400 पल्ट धर्मी हो भन्नुहोस् त। तपाईँलाई म धर्मी हो, म धर्मी हो, सक्यो। अब भन्दैन, अनि अब म पापी भन्छ, अन्त आखिरी पापी त हो। ल मलाई मेरो श्रीमतीले भन्नुहोस् त, तिमी मा खत्तम श्रीमान हो, म त्यसै खत्तम हुन्छु। अब आफ्नै बुढीले खत्तम हुन्छ कि सोन्याले राम्रो भनेर के गर्ने अब, हो कि होइन? तर मेरो श्रीमतीले भन्नुहोस् त, तिमी दामी बुढा हो, भोलि जाँगर चल्छ, दामी हो नि। हालेलुया, हालेलुया, हालेलुया। को कोले बुझ्नु भएको त्यसो गर्नुहोस् त, बुझ्दै हुनुहुन्छ होइन? यति साह्रो तपाईँको धार्मिकता कराओस्, तपाईँ भित्र भएको त्यो धार्मिकता यति साह्रो चिच्याओस् कि त्यो आगोमा त्यो मैनबत्तीको आगोले मोम पग्ले जस्तो नि तपाईँको त्यो ब्याड बिहेभियर पग्लेको होस्। हालेलुया, हालेलुया। एउटा वचन भन्न म टुङ्ग्याउँछु, यहाँ ल्याएको छुइनँ। थाहा छ पावलले के भन्छ? हामीहरू अनुग्रहमा छौँ, अब उसो हामीलाई पापले राज्य गर्ने छैन। त्यसो भने अनुग्रहले हामीलाई के बनाएको छ? धर्मी बनाएको छ। त्यसो भए जब हामीले अनुग्रहलाई विश्वास गरेर हामी धर्मी हो भनेर घोषणा गरिबस्छौँ, हामी लड्छौँ, घोषणा गर्छौँ, हामी फेरि लड्छौँ, फेरि घोषणा गर्छौँ नि, अब तपाईँले त्यो धर्मी भनेको कारणले तपाईँ भित्र भएको अनुग्रह नै अब बलियो हुन थाल्यो। अब तपाईँले नि तपाईँलाई लडाउने त्यो पापलाई नि तपाईँ भित्र भएको अनुग्रहको आत्माले, पवित्र आत्माले नि सकिदिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। ल अब अन्तिममा निष्कर्षमा, त्यसो भए हामी धर्मी अनुग्रहले, हामी पवित्र अनुग्रहले, अर्को कुरामा अनुग्रहले दियो, विश्वासले लियो। हालेलुया। तर त्यसो भने अब हामी त धर्मी भइहाल्यौँ, तर यदि हाम्रो बिहेभियरहरू, हाम्रो व्यवहारहरू, हाम्रो बोलीचालीहरू, ल त्यसो भने पावल र याकुब बाजेको होइनन्, तर याकुबले बस यति मात्रै भन्नु खोजेका हुन्, यदि कसैको विश्वास सत्य छ भने असल काम पनि देखा पर्न सुरु गर्छ। हालेलुया। अब भन्नुहोस् त, मेरो विश्वास सत्य छ, मेरो विश्वास सत्य छ, असल काम पनि देखिनुपर्छ। आमेन।